दबिएको आवाज,
नलेखेको भाग्य,
खोसिएको खुसी, न त ओठमा हाँसो पासो। दबिएको आवाज,
नलेखेको भाग्य,
खोसिएको खुसी, न त ओठमा हाँसो पासो।
खाजा बसाएर आएको छु, माथि गएर खाम्ला। के गर्छस् त? खाना बनाउनु पनि म बुढी मान्छेलाई एक्लै गाह्रो पर्छ। म बुढीले के के गर्नु र खै?
तपाईँले केही गर्नु पर्दैन क्या आमा, अब मैले गरिहाल्छु नि।
गर्छस् त अब? एउटा सानो काम गर्नुलाई पनि 3 दिन लाउँछस्। तेरो बाउले घर छोडेर गएदेखि दुःख सुख तँलाई हुर्काए बढाए, अब बुढी पनि भए, तँलाई बिहे गर भनेको पिटिक्कै सुन्दैनस्।
आमा, आमा, के भयो तपाईँलाई? किन टुलाउनु भएको?
ओहो, तिनीहरू जङ्गल गयो भने सब बर्बाद हुन्छ।
हिजो गाउँमा पनि ठुलो हल्ला चलेको थियो, मान्छेहरू पनि टन्नै आइरहेका थिए। के ठुलो घटना घट्यो कि क्या आमा?
जेठी तमिला केटा कान्छी म मिलाउँछु।
कान्छीको कुरा नगर, ऊ त फुट्ने गरी भेट्लास्। तैँले कान्छी लगाएपछि म चाहिँ के यहाँ उतो हलाउँदै बस्नु?
ए जुम्री, कता हिँडेको? निकै हतारमा देखिन्छ त।
हतार सतार केही होइन, त्यहीँ तल पसलमा आमालाई चुरोट किनेर लिएर आएको।
ल्याउन त हौ एक खिल्ली, कहिलेकाहीँ त हामीले पनि खाँदा हुन्छ नि तिम्रो हातको।
छि, तिमीलाई मैले दिएको त कहाँ पत्थ्यो र? हात पाउकुरा बलियो छ, काम गरेर कमाएर खाऊ न बरु।
जान त हुन्थ्यो नि, तिमीहरूले बोलाउँदैनौ। मलाई जे काम गर्न नै आउँछ, तर तिमी चाहिँ साथमा हुनु।
मलाई धेरै नजिस्काऊ है, अहिले फेरि घरमा गएर दाइलाई भनिदिन्छु नि म त।
तिम्रो दाइ पनि साथी नै त हो नि, कहाँको हिरो हो र? त्यहाँमाथि आफ्नै साथीलाई बहिनी दिनु पाए त कति खुसी हुन्थ्यो होला।
हुन्छ होला खुसी, तँ जस्तो चाउरेलाई पाउँदा। हामी त लाउरेलाई हेर्छ लाउरेलाई, तँ जस्तो चाउरेलाई हेर्दैन।
हेर हेर, त्यो लाउरेले लमजुङको लामी डाँडा पारी लगेर अल्लपत्र पारेर छोडिदिन्छ अनि थाहा पाउँछु काहीँ नपुगी नखरमौली।
होइन, तैँले बहिनीलाई किन कुटिस्?
होइन, तेरो पारा के हो? बाटो बाटोमा केटाहरूसँग गफ लडाउँदै हिँड्ने भइस होइन? मैले त सोझी बहिनी भनेर तँलाई यत्रो माया दिएर बसेँ, आज यी आँखाहरूले दुनियाँसँग जिस्किँदै गफ लडाउँदै हिँडेको देख्नु पर्यो होइन?
होइन दाइ, त्यही बाटोमा सुमनी भेटियो, कहाँ गएर आयो भनेर सोध्यो, अनि एकछिन गफ मात्र गरेको हो।
हुन्छ कुरा गरेको मात्रै, हात समाउँदै गाला छुँदै मस्किँदै पनि कुरा गरेको हुन्छ। हेर बहिनी, जबसम्म म यो गाउँमा हुन्छु तबसम्म तँलाई कसैले कुदृष्टिले हेरेको मैले हेर्न सक्दिनँ। जब म यो गाउँ अनि यो देश छोडेर बाहिर जान्छु नि, तब मात्र तँलाई थाहा हुनेछ दाईको माया के हो भनेर। हेर बहिनी, तँ यस्तै गर्दै आइस् भने नि कुनै दिन तँ मेरो लागि पासो बन्न सक्छेस्, यति कुरा ख्याल गर।
दाइले भनेको पनि ठिकै त हो नि छोरी। छोरी चेलीको जात भोलि गएर केही भइहाल्यो भने कसले बेहोर्छ हँ? तँ आफै भन् त छोरी।
त्यस्तो मैले के गरेको छु र?
अल्लारे चेस के राम्रो के नराम्रो थाहा हुँदैन तँलाई अहिले। खुरु खुरु दाइले भनेको मान, जे भयो नि ऊ तेरो दाइ हो। जा भोलिबाट दाइसँगै काम गर्नु। भित्र खाजा राख्दैछु, जा खा।
ल यति भए एकछिनको लागि बाख्रालाई पुग्छ होला। ल घुरेनको घाँस एकछिन 10 वटा साँचेको थिएँ, अब यति भए पनि लगेर हालिदिनु पर्यो बाख्राहरूलाई। ल ल ल ल हेर भाँडा पनि यति धेरै रहेछ, यो गुन्डे कहाँ गयो होला त? यो घरमै छैन त। होइन गुन्डे कहाँ गयो यस्तो बिहान बिहानै?
फेरि चोकतिर गएर।
कुखुराको दाना पनि सकेको छ, लाउरे काकाको गएर दाना लिएर आइज एकछिनमा।
ए सक्दिनँ दिदी म, एक्लै एक्लै त्यत्रो जङ्गलको बाटो, त्यहाँ माथि आफूभन्दा ठुलो बोरा बोकेर को हुन्छ?
होइन त अब बच्चा त छैनस् नि, जब एक बोरा दाना ल्याउनको लागि पनि साथी चाहियो तँलाई।
साथी बोरा बोक्न चाहिएको होइन कि दिदी, अल्छी लाग्छ त्यत्रो लामो बाटो, गफ गर्दै साथ दिने साथी चाहिएको।
बिहे गर्न त त्यसो भए, बिहे गर्ने उमेर पनि भइसक्यो, जिन्दगीभर साथ दिन्छ तँलाई।
यो गाउँमा खासै मलाई भन्ने खालको केटी नै छैन दिदी, भएको भनेको त्यही एउटा शुक्रको बहिनी हो, त्यसले पनि बाल दिनु,
ती आवारा केटाहरूसँग लठारेर हिँड्नु भन्दा त त्यही जुम्रीसँग बिहे गरे नि हुन्छ बरु।
त्यसले पनि लास्ट भएको खोज्यो दिदी, त्यो भएन, अब अर्कै खोज्नु पऱ्यो।
तेरो पनि भर लाग्नु छोरो हेर केटा, गाउँभरि तेरो र त्यो जुम्रीको नाम जोडेर शङ्का गर्न थालेका छन्, विचार गरे केटा।
ल ल खाजा खाएर जाऊँ ल।
एक्लै जाने नि त्यहाँ, आवारा केटा लिएर जाने होइन, बरु त शिशिरलाई लिएर जाए।
तँलाई हिजो रक्सी पुऱ्याउनु जा भन्दा मान्ने छैन,
नमानेर नगएको होइन कि आमा, एक्लै जान झौलाएर हो क्या। त्यो पनि मैले तपाईँलाई अस्ति नै भने होइन, त्यो आवारा केटाहरूले बाटोमा जिस्काएर हैरान पार्छ, त्यही भएर नि नगएको हो क्या।
चाँडै पुऱ्याउनु पर्ने। हिजोबाट तेरो दाइ घरै आएन, कहाँ गएको खै कुन्नी?
खै हिजो तल काकाकोमा बस्नु भएको थियो अरे, हिजो उर्मिला दिदीको भाइ र उतोसँग पान्जा लडेर झगडा गर्दै थियो अरे, के थाहा कुन्ने।
फेरि किन झगडा गरेछ त? त्यो कहिले झगडा नगर्ने मान्छे, घरमा पनि कहिलेको कहिलेको बिग्रेर हैरान छ।
पिर नगर्नु न आमा, अहिले आइहाल्नुहुन्छ नि। बरु दिदी उठ्नु भएको छैन अझै?
त्यसको अझै उठ्ने बेला भएको छैन। पढाइ गरी जान्छ, पछि थाहा पाउँछ। माइतमा सुतेर खाएको, पढाइ गरेर जान्छ, दुःख पाउँछ र बल्ल खान्छ।
खालि पर घर जाने नभन्नु न आमा, हामी छोरीहरूले पनि घर घरै राम्रो शिक्षा पायो भने बिहे नगरेर पनि केही गर्न सकिहाल्छ नि।
ल ल धेरै नबोल, जा भित्र, आगो फुकिसो खाना बसाल। तेरो बास घरमा आउन छाडो है, कहाँ बस्दैछ हिजो?
कहीँ होइन आमा, त्यही तल काकाकोमा बसेको। काका अलिक बिरामी हुनुहुँदो रहेछ, राति केही अप्ठ्यारो पर्ला भनेर उतै पो बसेँ म त।
होइन तँलाई अलिकति घरको चिन्ता छैन? घर आउला भनो आउला भनो, खाना कुरो बसो, न फोन छ न मान्छे छ, अत्तो पत्तो केही छैन।
फोन गर्छु भनेको नि आमा, फेरि फोन अफ भइहालेछ। दिदीलाई भनेको थिएँ त, दिदीले नि भनिन।
होइन घरको जेठो बाठो छोरो, घरमा थाहा पत्तो न यसरी बाहिर बस्नु राम्रो होइन। अरे हिजो त उतोसित पन्जा जुदाउँदै झगडा गर्दै बसिरहेको थियो अरे।
झगडा गरेको होइन नि आमा, यसो साथीहरूसँग रमाइलो पो गरेको त।
दिउँसो खनेर रोप्ने बिउ जा खुरुको लिएर आइज।
भर्खर त आएको छु आमा, अहिले एकछिनमा जाउँला नि। ल ल, एकछिन बस्न नि नदिने, गएँ म।
आमा खाना पाक्यो, खाना खान आउनुहोस्।
ल ल दाइ सिबीको बिउ लिन गएको, आउँछ र खाम्ला। जा त मिठो अचार पनि बना त,
के को अचार बनाउने आमा?
त्यही गोलबेडा लसुनको बना न।
अनि यो जहिले पनि हाम्रो आमाले अपुरो अपुरो काम बाहेक गर्दैन यार। सबै उयोसपछि यो दुइटा चाहिँ किन पानीमा भिजा होला बिना काममा? अनि अस्ति राख्ने बेला त आमासँग हातिस क्या अरे, भित्र राख्न हाल्नु पर्दैन यो।
कहाँबाट भित्र हाल्न भ्याउनु नि, पानी परिहाल्यो नि त्यो दिन नि।
उता माथि माथि बिस्तारै बिस्तारै।
यसलाई चाहिँ घरै लानु पर्यो।
हुन त तिमीहरूको आमा छोराले कहिले जिन्दगी राम्रो काम गर्ने भयो पो। ल ल घरमा त चिप्लो त हुन्छ, बिस्तारै गर न बिस्तारै गर। फेरि यो गधा कहाँ जान? होइन कता हिँड्छ गबार? बारी खन्नु छ भन्थिस् त, किन निन्याउरो अनुहार पारेर हिँड नि त?
हिजो यतै काकाकोतिर बसेको थिएँ, भर्खर घर फिर्केको थिएँ। आमाले उर्मिला दिदीको सिमीको बिउ लिन पठाइहाल्नुभयो, त्यतैतिर पो हिँडेको त केटा हो म।
ए भनेपछि त सिमीको बिउ लिन पो हिँडेको?
अनि केटा हो, तिमीहरूको ग्याङको ऊ त्यो लिडर खोइ त देख्दिनँ त, सधैँ लट्ठारिएर बस्या हुन्थ्यो।
त उतो दाइको कुरै नगर न, आज हाम्रो उतो दाइसँग विशेष मिटिङ छ कि कसो न रे?
हो त विजय, हाम्रो उतो दाई भनेको त गाउँको सबभन्दा राम्रो मान्छे हो। अनि विजय दाई, आज त हाम्रो उतो दाईसँग बब्बाल मिटिङ छ भने होइन त?
त्यही त भने जुमिन आमाले नि मार्ने बेला भन्दैछु, यस्ता गबरहरूसँग बोलेर टाइम बर्बाद गर्नु हुँदैन कि। छोडे बिस्तारै बिस्तारै।
यहीँ पो हुनुहुँदो रहेछ। दिदी के गर्दै हुनुहुन्छ?
के गर्नु नि शिशिर भाइ, यसो काम धन्दा सिद्धाएर बाख्राको पाठोको उपियाँ परेर रहेछ, त्यही हेरेर बसेको नि। बस न यहाँ त तानेर। अनि शिशिर भाइ, मेरो घरमा त कहिले नझुल्किने मान्छे आज कताबाट आयो हौ?
आउन पर्यो नि हो दिदी, छरछिमेक भएपछि। खासै त्यस्तो केही होइन दिदी, आमाले उर्मिला दिदीकोमा गएर सिमीको बिउ लिएर आइज भन्नुभएको थियो, त्यसैले निस्केको नि दिदी।
अब धेरै त छैन भाइ, आइहाल्यो।
मैले पनि रोप्न बाँकी छ, रोप्नु। धेरै फल्यो भने बाँडीचुरी खाम्ला नि।
बाँडीचुडी त भइहाल्छ नि दिदी, छरछिमेकमा त्यति त काम लागिहालिन्छ नि।
हो नि भाइ, मर्दा पर्दा काम लाग्ने भन्ने केही छरछिमेकी त हो नि।
ल ल दिदी, म जान्छु है, घाँस पनि काट्नु छ।
ल ल भाइ, ऊ त्यहाँ छाता ढुङ्गाको छ, लिएर जाऊ है, ओरेर जाऊ।
हस् दिदी, हुन्छ।
भरे ल्याइदेऊ है।
खोर्सानी पनि रुपीले सक्नु लागिसकिसक्यो, बेचौँ भने पनि भाउ पाउँदैन।
आमा, आमा, ए आमा त यता पो हुनुहुँदो रहेछ। के गर्दै हुनुहुन्छ आमा?
ए घरको धन्दा यही त हो नि नानी, यही करेसा बारी यता यो खोर्सानी रुप्पीले खाएर धपाउनु आएको नि। अनि कता हिँड्यौ त हेमा नानी?
घरमा आएको मान्छेलाई पनि कता हिँडेको भन्नुहुन्छ आमा पनि।
होइन, यता के कामले आयौ भनेर भन्न खोजेको नि नानी। बुढी भए भ्याउ पाउँदिन।
काम त खासै केही होइन आमा, सुक्रे खाली थियो कि थिएन, शिशिरसँग दाउरा चिर्ने पर्मल लाउँथ्यो कि भनेर बोलाउन आएको हो म त।
भइहाल्छ नि नानी, हामीलाई पनि त मान्छे चाहिन्छ। कहिलेको लागि हो नानी?
भोलिलाई भनेको आमा।
भित्र जाउँ, चिया पकाउँछु, खाएर जाऊ न नानी।
होइन पर्दैन आमा, अहिले अलि हतार पनि छ, म ढुक्क भएर गएँ है त।
ओए, त्यो गोर्दा होइन?
ओ हो त, को हो नयाँ केटी ल्याए जस्तो छ त।
जाउँ न त गएर सोधौँ।
होइन गोरे दाइ, लामो समयपछि पो गाउँमा देखा पर्नुभयो, कता हराउनु भएको थियो?
कहाँ हराउनु नि बहिनी, सहरतिर गएको थिएँ, गाउँको दुई चारजनालाई प्रगति गरेर देखाउनु छ।
अनि हचेको नि, आजसम्म हाम्रो गाउँमा देखेको थिएन।
चाहिँ मेरो।
ए ल ल भाइ, बुझ्यो हामीले।
ए हो र दाइ, त्यसो भए तपाईँ घर जानुहोस्, भाउजूलाई चाहिँ हामी गाउँ डुलाउँछौँ, चिनजान पनि बढ्छ होइन त?
हो नि।
ल ल भइहाल्छ नि बहिनी, गाउँ डुलाएर लिएर आऊ, मेरो एउटा सानो काम छ, म पछि भेट्छु है। ल राम्रोसँग जाऊ है।
जाउँ जाउँ भाउजू। अनि भाउजू, दाइसँग चिनजान भएको कति भयो नि?
धेरै भएको छैन, त्यही 2 वर्ष जति भयो।
अनि भाउजू, गाउँ घुम्न आउनुभएको कि सधैँको लागि आउनुभएको नि?
सधैँको लागि आएको नि, अब त मेरो पनि त गाउँ हो नि।
गाउँमा त धेरै दुःख हुन्छ, तिमीलाई थाहा छ कि छैन?
हजुरहरू सिकाउनुहुन्छ, गोरेले सिकाउनुहुन्छ, बिस्तारै सिक्दै गइहाल्छु नि।
हामीले जाने बुझेको त सिकाइहाल्छौँ नि भाउजू।
जाऊँ भाउजू, हाम्रो घरतिर चिनजान पनि हुन्छ।
दिदी कहाँ गएर आउनुभएको?
कहाँ जानु र भाइ, त्यही सुक्रेको घरसम्म पुगेर आएको नि।
ए के कामले पुगेर आउनुभयो त?
काम त केही होइन भाइ, आजभोलि दिनौँ पानी परिरहेछ, अलिकति ओतमा राखेको दाउरा थियो, त्यही चिर्न बोलाउन गएको नि।
ए त्यही सुक्राले भन्दा त मलाई बोलाएको भए भइहाल्थ्यो नि, म चिरिहाल्थेँ नि।
ए तिम्रो नि फुर्सद छ भने आऊ न त, दाउरा धेरै नै छन्, मिलेर चिरौला नि दुईजनाले।
ए ल ल, म आउँछु है भोलि बिहान। ल ल दिदी, म भोलि आउँछु, तपाईँ जानुहोस्, मेरो साथीहरू आउँदैछ, म एकछिन कुर्छु।
ल ल भोलि आऊ है त।
हस् हुन्छ।
हिँड उता के भयो? हिँड छिटो, हिँड हिँड छिटो।